केपी ओलीको हावा फुस्काउने जेनजी रक्षा र सुदन। ओलीकै किल्लामा जेनजीको जागरण सभा, गाउँ पसे जेनजी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली काठमाडौँको भ्रिकुटी मण्डपमा रहेको 11औं महाधिवेशनबाट तेस्रो कार्यकालको कुर्सी सुरक्षित गर्ने राजनीतिक कसरतमा व्यस्त छन्। उनकै बलियो राजनीतिक किल्ला मानिने झापाको दमकमा जेनजी आन्दोलनका अगुवाहरूले जागरण सभा आयोजना गरे। 23 र 24 गते भदौमा भएको जेनजी विद्रोहका अगुवाहरू आबद्ध नेपाल जेनजी फ्रन्टले झापामा निर्वाचन क्षेत्र नम्बर 5बाट जागरण अभियान सुरु गर्दै ओली विरुद्ध प्रत्यक्ष राजनीतिक सन्देश दिन खोजेको छ। दमक केवल एउटा नगर मात्र होइन, यो एमाले अध्यक्ष केपी ओलीको दीर्घकालीन निर्वाचन क्षेत्र, संगठनात्मक आधार र राजनीतिक पहिचानसँग गाँसिएको गाउँ हो। यही कारण जेनजी अगुवाले योजनाबद्ध रूपमा यही क्षेत्र रोजेको देखिन्छ। फ्रन्टका नेताहरूका अनुसार 23 र 24 गते भदौको घटनामा तत्कालीन सरकार र त्यसको नेतृत्वकर्ता ओलीको प्रमुख भूमिका छ। त्यसैले जसले निर्णय गर्यो उसैको घर आँगनबाट प्रश्न उठाइनुपर्छ भन्ने रणनीति अनुसार झापा 5बाट जागरण सभा सुरु गरेको उनीहरूको दावी छ। जागरण सभाको नेतृत्व जेनजी फ्रन्टके संयोजक रक्षा बम, जेनजी अगुवा अधिवक्ता Yatish Ojha, council of Gen Z Pradesh number 1 का संयोजक उपार्जुन चामलिङ लगायतले गरेका छन्। उनीहरूसँगै सुदन गुरुङ जस्ता युवा अभियन्ताहरू पनि सक्रिय छन्। सभामा वक्ताहरूले 23 र 24 गते घटनामा राज्यले बल प्रयोग गरेको, त्यसबाट युवा पुस्तामा परेको मनोवैज्ञानिक र राजनीतिक प्रभाव तथा त्यसको जिम्मेवारी कसले लिनुपर्छ भन्ने विषयलाई केन्द्रीय एजेन्डा बनाएका छन्। जेनजी नेपाल फ्रन्टका अगुवा प्रदीप ग्यामलीका अनुसार झापा 5 को जागरण सभा दुई कारणले अर्थपूर्ण छ। पहिलो, भदौ 23 र 24 गतेको घटना ओलीको अहंकारी नेतृत्वबाट सिर्जित भएको सन्देश दिनु। दोस्रो, अबको चुनावमा ओलीकै नेतृत्व दोहोरिन नदिन विकल्प खोज्नुपर्ने बहसलाई जनस्तरसम्म लैजानु। एमालेको महाधिवेशन चलिरहेको र ओली अध्यक्षमा दावी गरिरहेका बेला सन्देश दिन जरुरी थियो। त्यसैले समय र स्थान दुवै रणनीतिक रूपमा चयन गरिएका हुन्। जेनजी अगुवाहरू आफै प्रत्यक्ष रूपमा चुनावी प्रतिस्पर्धामा उत्रिने सम्भावना कम देखिए पनि उनीहरूको राजनीतिक उद्देश्य स्पष्ट छ। उनीहरू नयाँ अनुहार, नयाँ दल र नयाँ पुस्तालाई निर्वाचित गराउने पक्षमा छन्। आउँदो फागुन 21 मा हुने निर्वाचनलाई लक्षित गर्दै उनीहरूले नागरिकलाई मत बदल्न प्रेरित गर्न अभियान थालेका छन्। जागरण मार्फत भदौको घटनाको पृष्ठभूमि, त्यसको कारण र परिणामबारे जानकारी दिँदै पुरानै नेतृत्वले फेरि त्यस्तै अवस्था सिर्जना गर्न सक्ने चेतावनी दिन खोजिएको छ। यसैबीच जेनजी फ्रन्टके संयोजक रक्षा बमले सामाजिक सञ्जाल फेसबुक मार्फत एमाले महाधिवेशन प्रतिनिधिलाई लक्षित गर्दै भावनात्मक र आक्रामक सन्देश दिएकी छिन्। भदौ 23लाई सामान्य मिति नभई तानाशाही विरुद्ध जेनजी पुस्ताको ऐतिहासिक प्रतिरोधको दिनका रूपमा चित्रण गरेकी छिन्। तत्कालीन सरकारको नेतृत्व ओलीले गरेको स्मरण गराउँदै उनले सोध्छिन्, केपी ओलीको हातमा हाम्रो पुस्ताको रगत रङ्गिएको छ कि छैन? त्यो रगतको जिम्मेवारी तपाईहरू पनि वहन गर्न तयार हुनुहुन्छ? उनको सन्देशमा एमाले नेतृत्वले अहिलेसम्म भदौ 23 को घटनामा माफी नमागेको, बरु आन्दोलनकारी युवामाथि निरन्तर आक्रमण र धम्की दिएको आरोप लगाइएको छ। यो अन्तिम अवसर हुन सक्छ। पार्टी सच्याउने, तपाईहरू पनि सच्चिने र युगान्तकारी परिवर्तनको संवाहक बन्ने। दमकमा आयोजना गरिएको जागरण सभा एउटा केवल विरोध कार्यक्रम मात्र नभई ओलीको राजनीतिक प्रभुत्वमाथि सीधा चुनौतीका रूपमा हेरिएको छ। एमालेको महाधिवेशन समय र जेनजीको जागरण अभियान एकै समयमा जुझ्नुले नेपाली राजनीतिमा पुस्तागत द्वन्द्वलाई थप सतहमा ल्याएको छ। जेनजी अगुवाहरू गाउँ पस्दै अभियान निरन्तर विस्तार गर्ने तयारीमा छन्। झापाबाट सुरु भएको यो जागरण अब अन्य जिल्लामा फैलिँदै पुरानो नेतृत्वको वर्चस्व तोड्ने र नयाँ राजनीतिक बहस जन्माउने प्रयासका रूपमा अघि बढ्ने संकेत देखिएको छ।